नेपालमा विक्रम 2008 असार 1 गते लोकसेवा आयोगको स्थापना भएसँगै निजामती सेवाको सुरुवात भएको पाइन्छ भनेर यति भन्न सक्नुहुन्छ। धेरै लेख्नु पर्दैन किनकि 5 नम्बरको क्वेसन हो, 2 + 3 मा धेरै लेख्न सक्नुहुन्न। हेर्नुहोस् त, सरकार वा राज्यसँग भएको शक्ति स्रोत र अधिकार नागरिकको हक, हित, कल्याण एवं विकासका लागि प्रयोग र अभ्यास गर्ने वैधानिक कानुनद्वारा स्थापित सेवालाई निजामती सेवा भनिन्छ। यसलाई स्थायी सरकार पनि भनिन्छ। यसले राजनीतिक शून्यतामा पनि निरन्तर सेवा प्रवाह गर्दछ। यी कुराहरू त गफ दिने कुरा हुन्, तपाईँहरू लेख्न सक्नुहुन्छ। अब विश्वमा निजामती सेवाको सुरुवात 206 मा ईसापूर्व होइन, चिनको हाङ वंशबाट भएको हो। त्यसपछि यो 1854 है, 55 भएको रहेछ, यसलाई म सच्याएर हालिदिन्छु। त्यसपछि नेपालको कुरा पनि जोडिएको छ। 13 सालमा निजामती सेवा, यो मैले सबै लेखाएको छु है क्लासमा तपाईँहरूलाई, त्यही भयो। अब सरकारी सेवाको गठन, सरकारी सेवाको गठन भन्ने बित्तिकै धारा 285 मा जानुपर्छ क्या हामीले। धारा, अब तपाईँलाई सरकारी सेवाको गठन त सोध्दैन, नसोध्ला, किनकि यो बरु नासुलाई सोध्छ। तपाईँहरूको निजामती सेवाको गठन नै प्राय सोध्ने गर्छ। तर सरकारी सेवाको गठन सोधिहाल्यो भने पनि धारा 285 मा जाने। धारा 285 ले के व्यवस्था गरेको छ भन्दा आवश्यकता अनुसार नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवाको सञ्चालन के अरे गठन गर्न सक्ने व्यवस्था गरेको छ। त्यसमा अर्को के पनि कुरा भनेको छ भने उक्त भनौँ न तपाईँको सेवाहरूको गठन र सञ्चालन र सेवाको शर्त सङ्घीय ऐन बमोजिम हुनेछ भन्ने कुरो गरेको छ। अर्को कुरो चाहिँ सङ्घीय निजामती सेवा लगायत सबै सङ्घीय सरकारी सेवामा प्रतियोगितात्मक चाहिँ परीक्षाद्वारा पदपूर्ति गर्दा है सङ्घीय कानुन बमोजिम खुला र समावेशी सिद्धान्तको आधारमा गरिने व्यवस्था पनि यसले गरेको छ। त्यति मात्रै होइन कि तपाईँको नेपाल सरकार, त्यसपछि प्रदेश मन्त्री परिषदको कार्यालय र स्थानीय तहका कार्यालय अर्थात् स्थानीय सरकारहरूले आफ्नो सेवा सञ्चालन गर्नका लागि आवश्यकता अनुसार विभिन्न सरकारी सेवाहरू गठन गर्न सक्ने व्यवस्था पनि गरेको छ यसले होइन। यी प्रदेश मन्त्री परिषद, गाउँ कार्यपालिका र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्ने व्यवस्था पनि त्यही धारामा रहेको छ। धारा 32 अन्तर्गत 285 मा। 285 त भाग 32 अन्तर्गत हो, भाग याद गरिराख्नु पर्दैन, धारा मात्रै याद गर्नु। अथवा स्थायी सरकारको रूपमा गठित निजामती सेवाले सरकार र जनतालाई जोड्ने पुलको रूपमा काम गर्दछ भनेर हिँड्ने बेला थर्ड पेपरको अस्ति इक्जाम भएको थियो नि 20 गते, त्यसको प्रश्न नम्बर 2 मा के थियो, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता बीचको भिन्नता उल्लेख गर्नु। अब यो खाद्य सुरक्षा भनेको के हो भन्दा सधैँ पर्याप्त र पोषणयुक्त खानामाथि आम नागरिकको सहज पहुँच स्थापित भएको अवस्था खाद्य सुरक्षा हो भने यो खाद्य सम्बन्धी जति क्रियाकलापहरू छन् नि, खाद्यको उत्पादन, मूल्य निर्धारण, बजारीकरणदेखि लिएर यससँग सम्बन्धित नीति निर्माण गर्ने सबै कार्यहरूमा चाहिँ तपाईँको खाद्य उत्पादनकर्ताको अग्राधिकार भएको अवस्था वा ऊ चाहिँ के भएको शक्ति सम्पन्न, अधिकार सम्पन्न भएको अवस्था चाहिँ के हो, खाद्य सम्प्रभुता हो। अब खाद्य सुरक्षा र खाद्य सम्प्रभुता बीचको भिन्नता भनेको के छ त यहाँ मैले लेखिदिएको छु। खाद्यान्नको आर्थिक, भौतिक, सामाजिक उपलब्धता तथा पहुँच सम्बन्धी व्यवस्था चाहिँ खाद्य सुरक्षा हो भने खाद्य नियमन, व्यवस्थापन र नियन्त्रणको अधिकार उत्पादक वा कृषकसँग हुने व्यवस्था के हो, खाद्य सम्प्रभुता हो। यो खाद्य वितरणसँग सम्बन्धित छ भने त्यो राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित छ भन्नु पर्यो। यो भोकमारीबाट मुक्ति दिलाउने प्रयास हो भने यो चाहिँ राजनीतिक एवं कानुनी अधिकार हो। यो व्यवहारिक अवधारणा हो भने त्यो सैद्धान्तिक अवधारणा हो। यसले निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्दछ भने यसले खाद्यान्नको उत्पादन, भण्डारण र वितरणमा निजी क्षेत्रको सहभागिता स्वीकार गर्दैन। यसले निजी क्षेत्रको सहभागिता, यो पुरै लेख्नु पर्दैन, यसले निजी क्षेत्रको सहभागिता स्वीकार गर्दैन भन्नु पर्यो है। सर स्क्रिन ठुलो भएछ, ल अब ठिक्क हुन्छ है, ठिक छ नि, ल ठिक छ, अब देखिन्छ, हेर्नुहोस् त, के अझै सानो गर्नुपर्छ। ओके, ल यो उपभोक्तासँग सम्बन्धित छ भने त्यो उत्पादकसँग सम्बन्धित छ। यो सीमित अवधारणा भने त्यो व्यापक अवधारणा हो। यसको अवधारणा 1970 मा आएको हो भने त्यसको अवधारणा 1990को दशकमा आएको हो भनेर। अथवा खाद्य सुरक्षा र खाद्य सम्प्रभुता दुवै सामाजिक न्यायका विषयहरू हुन् जसले मानवीय जीवनयापन सहजताको लागि मद्दत पुर्याउँदछन् भनेर भन्न सक्नुहुन्छ। विद्युतीय शासन भन्नाले के बुझिन्छ, यसका विद्यमान चुनौतीहरूबारे लेख्नुहोस्। विद्युतीय शासनको बारेमा तपाईँहरूलाई थाहै छ के यो भनेको प्रविधिमा आधारित शासन व्यवस्था भनेको प्रविधिहरूको प्रयोग गरी शासन सञ्चालन गर्ने कार्य चाहिँ के हो? विद्युतीय शासन हो। अर्थात् सेवा प्रवाह गर्ने कार्य के हो? विद्युतीय शासन हो। यो फेसलेस तथा पेपरलेस गभर्मेन्टतर्फको के हो? यात्रा हो भनेर पनि भन्न सक्नुहुन्छ। यसलाई चाहिँ शासनको नवीनतम र अब के अरे प्रविधिगत रूप समेत भनिन्छ भन्न सक्नुहुन्छ। अब यहाँ त्यही भनेको छ, विद्युतीय उपकरण प्रविधि र माध्यमद्वारा विद्युतीय सहभागिता गराई शासन सञ्चालन गर्नुलाई विद्युतीय शासन भनिन्छ। शासन प्रक्रियामा भौतिक उपस्थिति न्यून गरी विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्नु विद्युतीय शासनको मान्यता रहेको हुन्छ। यो शासनको नवीनतम र प्रविधिगत अवधारणा समेत हो। पेपरलेस गभर्नेन्स र फेसलेस एडमिनिस्ट्रेसनतर्फको यात्रा हो यो। हाल विश्वव्यापीकरण र आइसिटीको विकास र विस्तारसँगै यसको महत्त्व बढ्दै गएको छ। अब 2 नम्बरका लागि यति धेरै बुँदाहरू लेख्न सक्नु, एउटा फर्स्टको बाँकी यो तिनवटा लेख्नुभयो भने पुग्छ। विद्युतीय शासनका चुनौतीहरू के छन् त? यो चाहिँ प्रविधि मैत्री कानुन, प्रविधि मैत्री कानुनको तर्जुमा र कार्यान्वयन गर्न नसक्नु एउटा समस्या भयो। अनि अर्को चाहिँ के भयो भन्दाखेरि तपाईँको ल कार्यालयमा प्रविधिगत स्रोत साधनको चाहिँ व्यवस्था मिलाउन नसक्नु पनि समस्या भयो। साइबर सेक्युरिटीको प्रबन्ध गर्न नसक्नु पनि भयो। अनि चाहिँ प्रविधिगत साक्षरता अभिवृद्धि गर्न नसक्नु पनि भयो, हैन। अनि दक्ष जनशक्ति उत्पादन गर्न नसक्नु पनि भयो। त्यसपछि चाहिँ तपाईँको के छ भन्दा राज्यको संस्थागत क्षमता अभिवृद्धि गर्न नसक्नु, स्रोत साधनको व्यवस्था गर्न नसक्नु, है, यो लगायतका कुराहरू तपाईँहरूले लेख्न सक्नु। ऊर्जा सङ्कटका कुरा, इन्टरनेटको क्षमताका कुरा, हैन, यी सबै कुरा लेख्न सक्नुहुन्छ मिलाएर, है। यो भइसकेपछि अब हेर्नुहोस् है, अथवा सेवा प्रवाहलाई यथाशीघ्र रूपमा सेवालाई यथाशीघ्र रूपमा प्रवाह गरी जनसन्तुष्टि कायम गर्न विद्युतीय शासनको प्रयोगमा देखा पर्ने चुनौतीलाई समाधान गर्न आवश्यक पर्दछ भनेर हिँड्ने बेलामा भनिएको छ। यो भइसकेपछि अर्को क्वेसन आयो, सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धमा देखिएका समस्या र ती तहबीचको अन्तर सम्बन्धलाई प्रभावकारी बनाउने उपायबारे चर्चा गर्नुहोस् भनेको छ। यो त तपाईँहरूले खण्ड क मात्र होला नि है सर भन्नुभएको छ, होइन, पुरै 100 मार्क्सकै भएको थियो। अब तपाईँले दिनुभयो कि भएन भन्ने कुरो हो, 100 मार्क्सकै भएको थियो, सर र हेराइदिन्छु म, त्यसपछि कोर्सतिर जाउँला है। ल अब यसलाई ब्याकग्राउन्डमा के लेख्नुहोस् भन्दाखेरि नेपालको संविधानले तिनै सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकार्य, समन्वय र साझेदारीमा आधारित हुने व्यवस्था गरेको छ। यद्यपि यी तिनै तहको सम्बन्धमा चाहिँ केही समस्या देखा परेका छन्, जसलाई निम्नानुसार उल्लेख गरिएको छ भनेर भन्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, प्रभावकारी नीति तथा कानुनको अभाव रहनु एउटा भइहाल्यो। जहिले पनि कानुनका कुरा, नीतिका कुरा जोड्नुपर्छ, संस्थाका कुरा जोड्नुपर्छ, अनि कर्मचारीका कुरा पनि जोडिहाल्नुपर्छ, हैन। त्यसपछि सहकार्य साझेदारीका कुराहरू, अनि के के छन् त तिनै तहको चाहिँ सम्बन्धमा खलल पार्ने कुराहरू, प्रभावकारी नीतिको तर्जुमा र कार्यान्वयन हुन नसक्नु मेन कुरो, हैन। त्यसपछि यो कार्यहरूमा के छ, दोहोरोपना छ, यिनीहरूका अधिकार सूचीहरू जो छन् नि रिपिट भइरहेको हुन्छन् के, त्यसमा पनि कसले गर्ने भन्ने विषयमा। अनि प्रदेश स्थानीय तहमा विश्वसनीय तथ्याङ्क नहुनु छ, है। अब यिनीहरूले चाहिँ खर्चका लागि आफ्नै स्रोत जुटाउन सकेका छैनन्। अनि तिनै तहको संस्थागत क्षमता पनि कमजोर छ। तिनै तह बिचमा कुनै पनि काम गर्दा सहकार्य, समन्वय र साझेदारीको अभाव छ। यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब जनताहरू दोहोरो करको मारमा छन्, है, यी नै कुराहरूलाई मिलाएर, ठिक छ नि, ल यसरी तपाईँहरूले लेख्न सक्नु। अनि कर्मचारीको, है, तिनै तहमा पर्याप्त कर्मचारीको अभाव छ, हो। अनि यो सरुवा बढुवा लगायतका कुराहरूमा तपाईँको के छ, राजनीतिक हस्तक्षेप छ। त्यसले गर्दाखेरि कर्मचारी कुनै कार्यालयमा आवश्यकताभन्दा बढी कर्मचारी छन् भने कुनै कार्यालयमा कर्मचारीको सङ्ख्या नै छैन, अभाव छ भन्ने कुरा पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ। अब तीन तहका सरकारबीचको अन्तर सम्बन्ध प्रभावकारी बनाउने भयो, एउटा त नीति, स्पष्ट नीतिगत व्यवस्था गर्नु पर्यो। अनि चाहिँ तिनै तहबीचको जुन तिनै तहको कार्यहरू छ त्यसमा चाहिँ दोहोरोपना नहुने गरी विभाजन गर्नु पर्यो। अनि सङ्घ प्रदेश स्थानीय तह सञ्चालन गर्नका लागि आवश्यक कर्मचारीहरूको व्यवस्था गर्नु पर्यो। तिनै तहको चाहिँ संस्थागत क्षमता अभिवृद्धि गर्नु पर्यो। अनि तिनै तहलाई स्रोत साधनले के बनाउनु पर्यो, भरिपूर्ण बनाउनु पर्यो, हैन।
त्यसपछि जनताहरू दोहोरो करको मारमा पर्ने स्थितिको अन्त्य गर्नु पर्यो। तिनै तहबीच प्रभावकारी सहकार्य, समन्वय र साझेदारी कायम गर्नु पर्यो। यी कुराहरू तपाईहरूले लेख्न सक्नुहुन्छ, ठिक छ नि? यस्तै कुराहरू लेख्ने हो। अब देशको शासन, विकास र सेवा प्रवाहलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न सरकारका तीन तहबीच आपसमा समन्वय गरी यसमा देखा पर्ने समस्यालाई निराकरण गर्नु पर्दछ। ल, सूचना तथा सञ्चार प्रविधि भन्नाले के बुझिन्छ? सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा अवलम्बन गर्नुपर्ने सावधानी उल्लेख गर्दै यसका लागि राज्यले गरेका कानुनी व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने छ प्रश्न नम्बर 5 को। अब हेर्नुहोस् है, सूचना तथा सञ्चार प्रविधि भने के हो भन्दाखेरि सूचना तथा सञ्चार कार्यलाई प्रविधिमा आधारित बनाउने, अर्थात् प्रविधिको प्रयोग गरी अर्थात् विद्युतीय उपकरणको प्रयोग गरी सूचना तथा सञ्चारको प्रवाह गर्ने प्रणाली के हो तपाईँको सूचना तथा सञ्चार प्रविधि हो। यसको लागि है, अर्थात् यो प्रविधिको माध्यमबाट सूचनाको सङ्कलन, त्यसको चाहिँ संरक्षण, त्यसको चाहिँ के गर्ने वर्गीकरण, त्यसको भण्डारण, त्यसको प्रवाहीकरण जस्ता कार्यहरू गर्ने कार्य प्रणाली एवं प्रक्रिया नै के हो तपाईँको के अरे सूचना तथा सञ्चार प्रविधि। यसको लागि इन्टरनेट, इमेल, कम्प्युटर हो लगायतका तपाईँको के भन्छ त्यो प्रविधिहरूको अर्थात् उपकरणहरूको प्रयोग गरिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। यो पिडिएफ हालिदिन्छौँ है हामीलाई। कर्मचारी र जनशक्तिमा के फरक छ भन्नु, जनशक्ति र कर्मचारी लगभग एउटै हो, जनशक्ति एउटै हो, जनशक्ति भन्न सक्नुहुन्छ, तर जनशक्तिको अलिकति फरक होला, कर्मचारीको फरक होला। जनशक्ति भन्नाले कर्मचारी मात्रै जनशक्तिभित्र पर्दैनन्, अरू पनि पर्छन्। अब यति नै भने मैले धेरै लेखिनँ। अब विद्युतीय तथा विद्युतीय डिभाइस अर्थात् कम्प्युटर तथा कम्प्युटर डिभाइसको माध्यमबाट सूचना तथा सञ्चारलाई प्रवर्धन गर्ने आधुनिक विकसित पद्धति नै के हो? आइसिटी हो भनेछ। सूचना यो प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू, पहिलो कुरो त क्षेत्र यकिन गर्नु पर्यो है, त्यसपछि यसको लागि प्रभावकारी उपकरणहरूको व्यवस्था मिलाउनु पर्यो, त्यसपछि यसको सुरक्षाको लागि तपाईँको साइबर सेक्युरिटीको व्यवस्था गर्नु पर्यो, त्यसपछि यसमा चाहिँ जस्तो लिङ्कहरू छ नि त्यो अनावश्यक रूपमा खोल्नु भएन, खोलिसकेपछि तिनीहरूलाई बन्द गर्नु पर्यो, अनि समय समयमा पासपोर्ट के गरिराख्नु पर्यो, परिवर्तन गरिराख्नु पर्यो, त्यसपछि आफ्नो चाहिँ जुन सेक्रेट छ नि पासपोर्टहरू सबैलाई दिनु भएन हैन। यो कुराहरू चाहिँ तपाईँहरूले लेख्नुपर्छ है, यस्तै यस्तै कुराहरू लेख्ने हो। पासपोर्ट सुरक्षित राख्नु पर्यो हैन, अनि यस्तै यस्तै कुराहरू लेख्ने हो। अब सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कानुनी व्यवस्था यो त सजिलै छ। अब धारा 19 मा सञ्चार सम्बन्धी हक छ, धारा 27 मा सूचनाको हक र धारा 28 मा गोपनीयताको हक छ। अनि संविधानको निर्देशक सिद्धान्त र नीतिमा चाहिँ सूचना तथा सञ्चार प्रविधिको सम्बन्धी व्यवस्था छ। त्यसै सूचनाको हक सम्बन्धी ऐन 2064 र न्यायालय 2065 भइहाल्यो, विद्युतीय कारोबार ऐन 2063 र न्यायालय 2063 भइहाल्यो, सुशासन ऐन 64 र न्यायालय 65 भइहाल्यो, सार्वजनिक खरिद ऐन 2063, त्यसपछि हेलो सरकार सञ्चालन निर्देशिका 2068, सरकारी निकायको वेबसाइट निर्माण र व्यवस्थापन सम्बन्धी निर्देशिका 2068, सरकारी कार्यालयद्वारा निकायद्वारा के अरे सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2081, व्यावसायिक अनुमति पत्र सम्बन्धी विद्युतीय पोर्टल हो है, यहाँ पोइल भएको रहेछ, पोर्टल हो, पोर्टलहरू निर्माण गर्ने भन्छ नि, ए यो त लेख्न नमिल्दो रहेछ क्या, पोर्टल है। ल पोर्टल निर्देशिका 2069, आम सञ्चार नीति 2073, सूचना तथा सञ्चार प्रविधि 2072, ब्रोडब्यान्ड नीति 2071, यी कानुनहरू सर हेर्नुहोला। अथवा राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार तथा सूचनाको सही प्रयोग गरी अन्तर्निकाय र अन्तर्तहबीच सही सूचनाको आदान प्रदान गर्न सरकारले उपयुक्त कानुनी व्यवस्था गरेको छ, जसको पूर्ण रूपमा कार्यान्वयन गर्नु आवश्यक छ भनेर तपाईँ भन्न सक्नुभयो। अब आयो कुरो प्रश्न नम्बर 6 मा, खाता सूची भन्नाले के बुझिन्छ, यसको महत्त्व उल्लेख गर्नुहोस्। अब यो खाता सूची भनेको अरू केही पनि होइन, कारोबारहरूको उपयुक्त ढङ्गले वर्णन गर्ने, विश्लेषण गर्ने, त्यसपछि तिनीहरूलाई विभिन्न शीर्षक, उपशीर्षक एवं सङ्केतीकरण गर्ने आधारलाई के भन्छ, खाता सूची भन्छ। विभिन्न शीर्षकगत रूपमा खाताहरू खोल्ने, तिन कारोबारको वर्गीकरण गर्ने, पुष्ट्याइ गर्ने, विश्लेषण गर्ने लगायतका कार्यहरू हो यो। यो संस्थाका सम्पूर्ण वित्तीय कारोबारहरूलाई निश्चित आधारमा विभाजन गरी पहिचान गराउने र उक्त पहिचान र उक्त विभाजन र पहिचानका आधारमा सङ्केतीकरण गर्ने प्रणाली हो। हाल नेपालमा संविधान जारी भए पश्चात सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनवटै तह का सञ्चित कोष सञ्चालनको लागि एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 कार्यान्वयनमा ल्याइएको छ।
खाता सूची तयार गर्दा यी यी कुराहरू, यी यी सङ्केतहरूमा ध्यान दिनुपर्छ। सङ्घ प्रदेश स्थानीय सङ्केत र नम्बरहरू, खर्च गर्ने इकाइहरूको सङ्केत, स्रोत सङ्केत, राजस्व सङ्केत, खर्च सङ्केत, दायित्व सङ्केत लगायतका आधार लिइन्छ है। अब खाता सूचीको महत्त्व देखाए बमोजिम छ। सरकारी कारोबारहरूको पहिचान र मापन गर्नका लागि भयो हैन, कुन शीर्षकमा कति खर्च भएको छ त्यो वास्तविक चाहिँ सूचना सङ्कलन गर्नुभयो। बजेट निर्माणका लागि चाहिँ आवश्यक पर्ने सूचना सङ्कलन गर्नुभयो। अनि सरकारी आर्थिक कारोबारमा तपाईँको पारदर्शिता र नियमितता प्रवर्धन गर्नुभयो। अनि प्रतिवेदन निर्माण कार्यलाई सहजीकरण गर्नु पनि भयो हैन। यी सबै कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। कारोबारमा पारदर्शिता हैन, अनि सरोकारवालाप्रति उत्साहित, यसमा भयो हुने अनियमितता र भ्रष्टाचारको अन्त्य गर्नका कुराहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ नि? ल, यही कुरा लेखेर अन्त्यमा खाता सूची सरकारी आर्थिक कारोबार र लेखा प्रणालीलाई व्यवस्थित गर्ने आधुनिक कार्यप्रणाली हो, जसको सही र उचित प्रयोगले सरकारी आर्थिक क्रियाकलापलाई व्यवस्थित तौरले सङ्केतीकरण गर्न र एकरूपता कायम गर्न मद्दत पुग्दछ भनेर भन्न सक्नुहुन्छ। अब आयो कुरो छोटकरीमा लेख्नुहोस् भन्ने भुक्तानीमा करकट्टी। भुक्तानीमा करकट्टी भनेको भुक्तानी कुनै रकम चाहिँ भुक्तानी गर्दै गर्दा त्यहाँ तिर्नुपर्ने कर चाहिँ पहिले कट्टा गरी तिर्ने एउटा प्रणाली हो भुक्तानीमा करकट्टी भनेको। भुक्तानी गर्दै गर्दा रकम तिर्दै गर्दाखेरि तपाईँले त्यो करसहित कर कट्टी गरी मात्रै त्यो रकम तिर्नुपर्छ। कुनै व्यक्ति वा संस्थाले कसैलाई आयकर लाग्ने रकम भुक्तानी गर्दा त्यसमा कर कट्टा गरी बाँकी रकम बुझाउनु पर्दछ, जसलाई भुक्तानीमा करकट्टी भनिन्छ भनेर यहीँनिर भन्न सक्नुहुन्छ है। जुन बेला रकम भुक्तानी गरिन्छ सोही बेला भुक्तानी दिनेले पाउनेको तर्फबाट तिर्नुपर्ने करको हिस्सा, किनकि पाउने तर्फको आय त पाउने तर्फको हो नि त, उसले त कर छलिनी गर्न सक्छ, तसर्थ सुरुमै त्यो करको हिस्सा काट्ने र उसलाई चाहिँ बाँकी रहेको रकम दिने जुन प्रणाली छ, कर प्रणाली छ, त्यसैलाई भुक्तानीमा करकट्टी भनिन्छ है। यसलाई स्रोतमा करकट्टी पनि भनिन्छ। Advance tax deduction at source है, त्यसपछि final tax deduction at source, ई सोर्स होइन कि सोर्स नै है गरी यो दुई प्रकारको हुन्छ। अनि भुक्तानीमा करकट्टी गर्दा कर छली तथा चुहावट हुने सम्भावना न्यून हुन्छ। यसले गर्दा राजस्व प्रशासनलाई कर सङ्कलन गर्न सजिलो हुन्छ। यति चाहिँ तपाईँहरू लेख्न सक्नु, यति लेखे हुन्छ है 2.5 नम्बरको लागि, धेरैको पछि लाग्नुभयो भने कुरो बिग्रिन्छ है। अब इन्कम ट्याक्स भनेको के हो त? तपाईँको आम्दानी आय आर्जन गरे बापत सरकारलाई कानुन बमोजिम बुझाउनु पर्ने तिरो है, तिरो नै के हो त भन्दाखेरि तपाईँको आयकर हो। यो प्रत्यक्ष कर हो। यसले आय र सम्पत्तिको पुनर्वितरण गरी सामाजिक न्याय कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यो आय र सम्पत्तिको पुनर्वितरण भनेको तपाईँको अब कर तिरेर त्यही करमाबाट नागरिकका आधारभूत आवश्यकता सम्बन्धी विषयहरू, सामाजिक लोक कल्याणकारी विषयहरू राज्यले सञ्चालन गर्ने हो। आय सम्पत्ति, पारिश्रमिक तथा नाफामा लाग्ने कर नै आयकर हो। आयकर ऐन 2058 बमोजिम आयकरका स्रोतहरू व्यवसाय, रोजगारी, लगानी, आकस्मिक लाभ। आयकरले राजस्व सङ्कलन गर्ने, सीमित व्यक्तिमा अधिकार सम्पत्ति हुन नदिने, अधिक सम्पत्ति हुन नदिने, प्रगतिशीलता कायम गर्ने, चाहिँ सामाजिक न्याय कायम गर्ने, आधुनिक कर प्रणालीको अवलम्बन गर्ने उद्देश्य राख्दछ। अब यो धेरै लेख्नु पर्ने, निष्कर्ष नलेखे हुन्छ है यो चाहिँ सर्ट नोटमा। 8मा सरकारी लेखा प्रणाली र व्यवसायिक लेखा प्रणाली बीच रहेका भिन्नता भन्ने छ। यो सजिलै छ, तपाईँहरू लेख्न सक्नुहुन्छ। अब सुरुमै सरकारी लेखा प्रणाली व्यवसायिक लेखा प्रणालीलाई के अरे परिभाषित गर्नुभयो भने लामो जान्छ, तसर्थ सर्टकटमा लेख्ने। सरकारी आर्थिक कारोबारको व्यवस्थापनसँग सम्बन्धित पद्धतिको रूपमा रहेको योलाई हटाउने, सरकारी लेखा प्रणाली र व्यावसायिक निकायको आर्थिक कारोबारको व्यवस्थापनसँग सम्बन्धित प्रणालीको रूपमा रहेको व्यावसायिक लेखा प्रणाली बीचको भिन्नतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर अब यो लेख्न सक्नुहुन्छ। सरकारी लेखा प्रणाली, व्यावसायिक लेखा प्रणाली। सरकारी लेखा प्रणाली सरकारी निकायको आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ, ऊ चाहिँ व्यावसायिक सङ्गठनको आर्थिक कार्यप्रणाली। यो नाफा नोक्सानसँग सम्बन्धित हुँदैन, त्यो चाहिँ नाफा उन्मुख हुन्छ। यसलाई नगदमा तयार गरिन्छ, त्यो प्रोद्भावी प्रकृतिको हुन्छ। यसमा ब्यालेन्स सिट बनाइँदैन, यसमा ब्यालेन्स सिट बनाइन्छ। यसको लेखा परीक्षण स्वतन्त्र संवैधानिक निकाय चाहिँ तपाईँको मलेफाबाट हुन्छ भने त्यसको अब यो स्वतन्त्र मान्यता प्राप्त व्यक्ति वा रजिस्टर्ड अडिटरबाट हुन्छ। यसबाट जनताले वित्तीय सूचना प्राप्त गर्दछन्, यसले लगानीकर्तालाई सूचित गर्ने कार्य गर्दछ। यति नै हो। सरकारी लेखा प्रणालीलाई पनि क्रमशः प्रोद्भावित तर्फ विकास गरेमा वास्तविक आर्थिक एवं वित्तीय जानकारी प्राप्त हुन गई सरकारी कोषको कुशल परिचालन हुन जाने देखिन्छ भन्ने छ।
अब सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्स भनेको एउटा सफ्टवेयर हो, एउटा प्रविधिमा आधारित सफ्टवेयर हो जसले चाहिँ सरकारी सम्पत्तिको के गर्ने, अभिलेख राख्ने, सुरक्षा गर्ने एवं सो सम्बन्धमा प्रतिवेदन तयार गर्न मद्दत गर्दछ भनेर भन्न सक्नुहुन्छ। यो सबै सरकारी सम्पत्ति जति खरिद भयो, जति बाँकी छ, त्यो सबै केमा, त्यो सफ्टवेयरमा पाम्स चाहिँ ओपन गर्ने, त्यसमा राखिन्छ। त्यो चलाउनेलाई एउटा के दिएको हुन्छ, पासपोर्ट दिएको हुन्छ, त्यसको आधारमा उनले कति खरिद भयो, कति युजमा छ, कति चाहिँ भनौँ न काम नलाग्ने भएको छ, त्यो सबै कुराहरूको अभिलेख राख्न प्रयोग गर्ने एउटा सफ्टवेयर हो यो है। त्यही भनेको छ होला। सरकारी सम्पत्तिको सुस्पष्ट ढङ्गले अभिलेख राख्ने, संरक्षण गर्ने, सुरक्षा गर्ने एवं सोको सम्बन्धमा प्रतिवेदन तयार गर्न सक्ने गरी विकास गरिएको सफ्टवेयरमा आधारित आधुनिक प्रणालीलाई सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली भनिन्छ। त्यसपछि पब्लिक एसेट अनि चाहिँ म्यानेजमेन्ट सिस्टम, यसको उपयोग मार्फत सरकारी सम्पत्तिको रियल टाइम रिपोर्टिङ गर्न, सम्बन्धित निकायलाई जिम्मेवार र जवाफदेही तुल्याउन एवं आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न टेवा पुग्दछ। यो प्रणाली अवलम्बन गर्नुको लागि नेपाल सरकार मन्त्री परिषदकोले विक्रम 2077 कार्तिक 20 मा निर्णय गरेको हो। अनि जसअनुसार अब 2077-78 देखि सङ्घ प्रदेश स्थानीय तिनै तहका सम्पूर्ण निकायमा प्रचलनमा रहेको छ भन्न सक्नुहुन्छ है। अब पाम्सको उद्देश्य के हो त? अब सरकारी सम्पत्तिको सुस्पष्ट एवं वस्तुनिष्ठ तौरले अभिलेख राख्नु एउटा त, त्यही सरकारी सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु अर्को चाहिँ यसमा हुने अनियमितता, गल्ती, त्रुटि तथा कमी कमजोरीहरू, छलकपट, भ्रष्टाचार एवं चुहावटको अन्त्य गर्न, रियल टाइम चाहिँ त्यसको रिपोर्टिङलाई प्रभावकारी तुल्याउन, जिन्सी व्यवस्थापन कार्यलाई आधुनिक, व्यवस्थित एवं वैज्ञानिक बनाउन, जिन्सी निरीक्षणको कार्यमा टेवा पुर्याउन, सरकारी सम्पत्तिको आन्तरिक तथा अन्तिम लेखा परीक्षण कार्यलाई आधार बनाउन, सरकारी सम्पत्ति चोरिन मासिन सक्ने सम्भावनाको अन्त्य गर्नु, सम्पत्तिको स्पष्ट रूपमा पहिचान गरी वर्गीकरण कार्य गर्ने कार्यमा सहजता तुल्याउन लगायतका यी कार्यहरू है। सरकारी सम्पत्तिको लेखा राख्दा ध्यान दिनुपर्ने कुरा, जिन्सी माल सामान मतलब जिन्सी माल सामानको आवश्यकता पहिचान गर्ने एउटा त, त्यसपछि खरिद गर्नु पूर्व चाहिँ जिम्मेवार व्यक्ति पनि तोक्ने, खरिद एकाइ पनि गठन गर्ने, खरिद योजना पनि बनाउने, खरिद विधि निश्चित गर्ने, माल सामान खरिद भइसकेपछि त्यसको उचित ढङ्गले लेखा राख्ने, खरिद गरी ल्याएको माल सामान सुरक्षित भण्डारणको व्यवस्था मिलाउने, त्यसपछि काम नलाग्ने माल सामान मर्मत सम्भार गर्ने हो कि मिना गर्ने हो वा लिलाम गर्ने हो, समयमै निकुल गर्ने र सो कार्य गर्ने, नियमित र प्रभावकारी ढङ्गले जिन्सी निरीक्षण प्रतिवेदन गर्ने, जिन्सी माल सामानको लेखाङ्कन, अभिलेख व्यवस्था र प्रतिवेदन व्यवस्थापन र प्रतिवेदन प्रणालीलाई पारदर्शी र जवाफदाही, जिम्मेवार र जिम्मेवारीपूर्ण बनाउने लगायतका कुराहरू लेख्न सक्नुहुन्छ। ठिक छ नि। अब अर्को मूल्य वृद्धि कर, यो चाहिँ वस्तु वा सेवाको मूल्यमा भएको मूल्य वृद्धिमा लाग्ने कर हो। मूल्य वृद्धि कर भनेको यो अप्रत्यक्ष कर पनि हो भन्छन् हैन। अब यसमा चाहिँ वास्तविक करदाता र कानुनी करदाता छुट्टै छुट्टै हुन्छ। अनि अर्को कुरो, मूल्य वृद्धि कर तिर्ने बेलामा चाहिँ तपाईँको वास्तविक करदाता र सम्बन्धित निकायबीच भेटघाट हुँदैन भनेर भन्छ है। मोहकको मुख्य उद्देश्य वस्तुमा हुने मूल्य वृद्धिलाई नियन्त्रण गर्नु रहेको हुन्छ है। संलग्न हुने कागजातहरू, केमा संलग्न हुने कागजात भनेको छ। ल, मूल्य वृद्धि करमा दर्ता गर्नका लागि दरखास्त साथ संलग्न पर्ने कागजातहरू उल्लेख गर्नुहोस् भनेको छ। पहिला त मूल्य वृद्धि कर भनेको के हो त्यो लेख्नु पर्यो एक दुई लाइन हैन। त्यसपछि कागजातहरू के छन् त, स्थायी लेखा नम्बर लिइसकेको भए थप निवेदन मात्र, अनि स्थायी लेखा नम्बर नलिएकोमा तोकिएको ढाँचा बमोजिमको अब के के गर्नुपर्ने छ गर्नु पर्यो। प्रोप्राइटर वा सञ्चालक वा साझेदारको पासपोर्ट साइजको 3 प्रति फोटो चाहिन्छ। व्यवसाय दर्ताको प्रमाणपत्र चाहियो। उद्योगको हकमा उद्योग विभाग वा घरेलु तथा साना उद्योग वा विशेष प्रकृतिको उद्योग व्यवसायको हकमा त्यस्तो उद्योग दर्ता गर्ने निकायमा दर्ता भएको प्रमाणपत्र, कम्पनीको हकमा कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भएको प्रमाणपत्र, अनि चाहिँ व्यापारको हकमा वाणिज्य विभागमा यस अन्तर्गतका कार्यालयहरूमा दर्ता भएको भए सोको प्रमाणपत्र। यी कुराहरू तपाईँहरूले घोक्नु पर्यो है। यो अकाउन्टमा पढ्नुहुन्छ तपाईँले, कमल सरले पढाउनुहुन्छ यो वाला है। ल, राजपत्रको परिचय दिई ग नम्बरमा पुग्यौँ हामी, अब धेरै छैन। राजपत्रको परिचय दिई यसको महत्त्व चर्चा गर्। राजपत्र भनेको राज्यद्वारा निर्मित कानुनसँग सम्बन्धित सूचना सम्बन्धी जनतासम्म पुर्याउने आधिकारिक दस्तावेज हो है। राज्यको सूचनामूलक आधिकारिक दस्तावेज हो यो है राजपत्र। राजपत्रले सूचना सम्बन्धी व्यक्तिको हकलाई प्रवर्धन गर्ने कार्य गर्दछ। यो नागरिकको सूचनाको हक कार्यान्वयन गर्ने एक महत्त्वपूर्ण माध्यम हो। अब यसको व्यवस्था नेपालमा 2008 सालबाट भएको हो। सुरुमा यसलाई चाहिँ नेपाल गजेट नामबाट प्रकाशन गरिन्थ्यो भने हाल 2023बाट यसलाई नेपाल राजपत्र भन्न थालिएको हो है। यसको सुरुवात चाहिँ बेलायतबाट भएको पाइन्छ है। राजपत्रका यसमा 6वटा भाग छन् नेपाल राजपत्रमा। अब यसको महत्त्व त सूचनासँग सम्बन्धित हो है। यो तपाईँको जनतालाई नयाँ निर्माण गरेका एवं संशोधन गरेका ऐन नियम र कानुनबारे सुसूचित गराउन, सरकारी आधिकारिक सूचनालाई चाहिँ तपाईँको जनतासम्म पुर्याउन, सूचनाको हकको कार्यान्वयन गर्न, राज्यलाई नागरिकप्रति जवाफदेही बनाउन, पारदर्शिता र विधिको शासन कायम गर्न, राज्य र जनताबीच सुमधुर सम्बन्ध स्थापना गर्न, मुलुकमा सुशासन कायम गर्न लगायतका कुराहरू भइहाल्यो है। त्यसपछि अर्को क्वेसन छ जिल्ला अदालतका अधिकार। अब यो जिल्ला अदालतले कुनै मुद्दाको सम्बन्धमा प्रयोग गर्न पाउने अधिकार, मुद्दाको छिनोफानो गर्नका लागि प्रयोग गर्न पाउने अधिकार नै जिल्ला अदालतको अधिकार क्षेत्र हो। अब यसको अधिकार के के हुन्छ? सुरु मुद्दा हेर्ने हुन्छ एउटा, फिराद पत्र दर्ता गर्ने, प्रतिवादी झिकाउने, प्रत्युत्तर दर्ता गर्ने, ठाडो बयान गर्ने, पुनरावेदकीय अधिकार क्षेत्र पनि हुन्छ जिल्ला अदालतको। फेरि अनि जस्तो न्यायिक अर्धन्यायिक निकायहरूले कुनै फैसला गरे भने त्यो चाहिँ पुनरावेदन सुन्ने अधिकार हुन्छ यसलाई। स्थानीय न्यायिक समितिले गरेको निर्णय उप पुनरावेदन सुन्ने, अर्धन्यायिक निकायले गरेका निर्णय उप पुनरावेदन सुन्ने अधिकार हुन्छ यसको। असाधारण अधिकार क्षेत्रमा दुईटा रिटहरू जारी गर्न सक्छ, निषेधाज्ञा र अनि चाहिँ बन्दी प्रत्यक्षीकरण रिट है। संविधान लगायतका विभिन्न कानुनहरूले जिल्ला अदालतका विभिन्न क्षेत्रहरू तोकिदिएको छ भनेर हिँड्ने बेला। अब कानुनको परिचय दिई नेपालमा कानुनमा निहित समस्याहरू पहिचान गर्दै सुधारका उपायहरू भन्छ। अब यो व्यक्ति, परिवार, समाज, राष्ट्र र समग्र विश्वको व्यवहारलाई नियमित, निर्देशित, व्यवस्थित र गतिशील बनाउने नियमहरूको सङ्ग्रह चाहिँ के हो? कानुन हो। यो मानवद्वारा निर्माण गरिन्छ र मानवीय व्यवहार र क्रियाकलापलाई नै के गर्छ, यसले नियन्त्रण गर्छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है। ठिक छ नि। त्यसपछि यसले कल्चरल भोइलेन्सलाई कल्चरल अफ पिसमा रूपान्तरण गर्न, समाजमा पिस अफ सेक्युरिटी कायम गर्न, ल एन्ड अर्डर मेन्टेन गर्न मद्दत गर्दछ लले है। अब यो चाहिँ तपाईँको सामान्यतया व्यवस्थापिकाले निर्माण गर्ने र कार्यपालिकाले कार्यान्वयन गर्ने तथा न्यायपालिकाले के गर्ने, यसको अन्तिम व्याख्या गर्ने कार्य गर्दछ यसलाई है। नेपालमा कानुनमा निहित समस्याहरू अब के छ त? अब पहिलो कुरो त कानुनको कार्यान्वयनमा समस्या छ, अर्को कानुन निर्माणमा समस्या छ, त्यसपछि कानुनको व्याख्यामा समस्या छ। कुरा बुझ्नुभयो? पहिलो कुरो कानुन निर्माणमा चाहिँ तपाईँको जनताका माग, इच्छा, आकाङ्क्षा अनुसारका कानुनहरू बनाइँदैन, एउटा त्यो भयो। अर्को कानुन निर्माणमा व्यापक जनसहभागिता कायम हुँदैन, दोस्रो भयो। त्यसपछि कानुन निर्माण गर्ने प्रक्रिया लामो छ, झन्झटिलो छ। अर्को कुरो कानुनको चाहिँ प्रभावकारी व्याख्या हुँदैन, त्यसको कार्यान्वयन पनि प्रभावकारी हुँदैन है। यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ हो। ल, राजनीतिक प्रभावमा कानुन संशोधन र खारेज गर्नु, कानुनको स्थापित गर्ने विधि संयन्त्र प्रभावकारी नहुनु, नागरिक शिक्षा र चेतनाको कमी हुनु, कानुनको स्पष्ट व्याख्या नहुनु, एउटै मुद्दामा समेत कानुनको व्याख्या फरक फरक, एउटै मुद्दा छ अदालतले कहिले कुनै फैसला गरिदिन्छ, कहिले कुनै फैसला गरिदिन्छ, त्यस्तो हुन्छ। अपराधको राजनीति र राजनीतिक अपराधीकरणमा वृद्धि हुनु, यो कुराहरू लेख्न सक्नुहुन्छ। अब यो त सबै कुराहरू कानुनको कार्यान्वयन गर्ने, अक्षरशः कार्यान्वयन गर्ने कुरो होइन, नागरिक शिक्षा अभिवृद्धि गर्ने कुरो होइन, त्यसपछि कानुन निर्माणमा व्यापक के गर्ने, संवाद गर्ने, चाहिँ तपाईँको विज्ञहरूको परामर्श लिने कुराहरू, व्याख्या गर्दाखेरि चाहिँ तपाईँको त्यसको के उचित व्याख्या गर्ने होइन, वास्तविक व्याख्या गर्ने कुराहरू, अनि न्यायिक निकायहरूलाई के बनाउने, जिम्मेवार र जवाफदेही बनाउने कुराहरू लेख्न सक्नुहुन्छ। कानुन व्यक्ति, समाज, राष्ट्र र विश्वलाई जीवन्त बनाउने एक एवं अस्तित्व कायम गर्ने मार्गदर्शन भएकोले सबैमा समान रूपमा लागू गराउने र सरल पहुँचको व्याख्या के अरे व्यवस्था मिलाउनु पर्दछ भन्ने छ यो। अब आयो कुरो 14मा, तारिख भनेको के हो, तारिखका प्रकार लेख्नुहोस्। 10 नम्बरको अन्तिम क्वेसन पनि हो। तारिख भनेको अदालतले मुद्दाका पक्ष र विपक्षलाई अदालतमा हाजिर हुन निर्धारण गरेको एउटा डेट हो, एउटा मिति हो, अरू केही होइन। अस्ति मैले पनि एउटा मुद्दा हालेको थिएँ, त्यो मुद्दाको सन्दर्भमा त्यो तारिख मैले दिन जानु पर्थ्यो क्या। पेशीको दिन पनि तारिख दिइन्छ, यति गते चाहिँ पेशी छ है हाजिर हुनु भन्छ, त्यो पनि एउटा तारिख हो होइन। अनि कहिलेकाहीँ तपाईँहरूको के गर्छ भन्दाखेरि, जस्तो मैले मुद्दा हालेँ भने कसको विपक्ष, कसका विरुद्धमा मुद्दा हाले उनीहरूलाई लिखित जवाफ चाहिँ उ गर्न, लिखित जवाफ पेश गर्न चाहिँ समय दिँदो रहेछ। त्यो समयमा बेला बेला अदालतमा उपस्थित हुन भनेर भन्दो रहेछ क्या, हामीलाई तारिख दिँदो रहेछ। मैले धेरैचोटि उपस्थित भयो अदालतमा, त्यसपछि थाहा पाएँ तारिख भनेको के रहेछ भन्ने।
अदालतले मुद्दाका पक्ष विपक्षलाई फलानु काम गर्न फलानु दिन उपस्थित हुन भनी हाजिर हुन तोकिएको मितिलाई तारिख भनिन्छ। हेर्नु न, अदालतले फलानु दिन हाजिर हुन भनी तोकिएको मिति है। अनि मुद्दाको कारवाहीको रूपमा विभिन्न प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। फिरादपत्र परेपछि प्रतिवादी झिकाउने, कुन दुवै पक्षको प्रमाण बुझ्ने, बहस छलफल गर्ने, विभिन्न अड्डा अदालत समक्ष पक्षको उपस्थित हुने जस्ता कार्य सम्पादन गर्नका लागि अड्डामा सम्बन्धित व्यक्ति उपस्थित हुनुपर्ने दिन वा समयलाई तारिख भनिन्छ। पक्षले सो तारिखका दिन आफै उपस्थित हुन नसके वारिसद्वारा उपस्थित हुनुपर्दछ। वारिस भनेको अब जस्तो मैले मुद्दा राखेँ भने मैले चाहिँ आफ्नो नजिकको हकवालालाई चाहिँ ल म उपस्थित हुन नसक्ने स्थिति छ भने उसलाई चाहिँ के गर्छु, एउटा निवेदन लेखेर ऊ चाहिँ मेरो वारिस हो भनेर चाहिँ ऊ गरिदिन्छु है। वारिसनामा भनेको तपाईँको तर्फबाट कसै अरूलाई चाहिँ तपाईँको के गर्न, अरूलाई चाहिँ अदालतमा उपस्थित हुन र तपाईँका सबै गतिविधिहरू सञ्चालन गर्न दिइने एउटा आधिकारिक ऊ हो, अनुमति हो क्या। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो? 2 सेकेन्ड पेपर 5 मार्क्सको बिग्रेको छ, बट थर्ड पेपर बिग्रेको छ छैन, नेम आउँछ कि? अब त्यो 5 नम्बरको छोड्नु भएको छ कि अलिअलि लेख्नु भएको छ? लेख्नु भएको छ भने सम्भावना छ है आउने। अपिलका लागि उच्च अदालत कानुनी अधिकार र मौलिक अधिकार बारिसमा पठाउन मिल्छ। मेरो म्याडमको उसमा म गएको थिएँ कि वारिसमा, तर सुरुमै मुद्दा हाल्दाखेरि मेरो वारिस यो हो भनेर वारिसनामा उ गर्नुपर्छ। वारिसनामा भनेको त वारिस दिएको प्रमाण हो क्या। अब तारिखका प्रकार, अब साधारण तारिख भन्ने हुन्छ। मुद्दामा अङ्ग नपुगेका अवस्थामा मुद्दामा केही कुरा अपुग भयो भने यो पुर्याएर ल्याउनुहोस् भनेर मिति तोक्छ, त्यसलाई साधारण तारिख भन्छ। पेशी तारिख भनेको मुद्दाको सम्बन्धमा बहस हुने दिन तोक्नु र उपस्थित हुनु भनेर तोकिएको मिति हो क्या यो। इजलास, यो पेशी भनेको त्यो दिन चाहिँ बहस हुन्छ। धरौटी तारिख भनेको मुद्दा दर्ता गर्दा कुनै बाधा अप्ठ्यारो आइपरेमा वा अस्पष्ट भएमा धरौटी तारिखमा त्यहाँ केही धरौटी जम्मा गर्ने है, दर्ता गरी अङ्ग पुगेपछि मुद्दा दर्ता गर्ने तारिख हो। अनलाइन तारिख भनेको सर्वोच्च अदालतमा दर्ता भएका मुद्दामा विद्युतीय माध्यमबाट आफूलाई पाएक पर्ने अदालतमा लिइने तारिख है, अनलाइन तारिख। र रोपकारी तारिख भनेको निजामती कर्मचारीहरूको आफू कार्यरत रहेको इलाकाको अदालतमा तारिख लिने पद्धतिलाई रोपकारी तारिख भनिन्छ। यति हो, यति तारिखका प्रकार। अदालतद्वारा निर्देशित मुद्दाका विपक्षीलाई तोकिएको समयमा उपस्थित हुन आदेश गरिएको मिति तारिख हो। तारिखलाई मुद्दा विषयको प्रकृति हेरी विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। अङ्ग भनेको रित के, त्यसमा पुर्याउनु पर्ने सबै हुनुपर्ने कुराहरू सबै पुगेको छ कि छैन, सिस्टम मिलेको छ कि छैन भन्ने कुरो हो अङ्ग भनेको। कुरा बुझ्नुभयो नि? ल, यति नै थियो अस्तिको क्वेसन। अब यो तपाईँहरूले के गर्नुपर्छ भन्दा अलिकति मैले पढाएकोदेखि लिएर एक्स्ट्रा कुराहरू नि, अब त तपाईँको यो कानुन खण्ड पनि सुरु हुन्छ होला लगत्तै है। थर्ड पेपरको कानुन खण्ड I think NP सरले अस्ति फोन गर्नुभएको थियो, सरले एनपी सरले पढाउनुहुन्छ होला, कुन दिन पढाउनुहुन्छ, कुन दिनबाट सुरु हुन्छ भन्ने कुरो तपाईँहरूलाई सूचना दिइन्छ साथीहरू है। अब चाहिँ तपाईँहरूले आत्तिनुपर्ने छैन। थर्ड कानुन खण्ड र फर्स्ट खण्ड मैले पढाउने बित्तिकै अनि कमल सरले लेखा पढाउने बित्तिकै त सकियो यो त सजिलै। सर प्लिज रिप्लाई मी भन्नुहुन्छ के? कानुनी अधिकार मौलिक हक भनेको संवैधानिक हक हो, कानुनी हक भनेको कानुनद्वारा चाहिँ प्रदत्त हक हो है। अब त्यहाँ थोरै फरक भनेको त्यही हो, अरू त के हो र। धरौटीको पैसा मिल्छ कि नै भन्नुभएको यस्तो छ, धरौटी चाहिँ फिर्ता हुन्छ पनि हुँदैन पनि, र दुईटा केस हुन्छ क्या त्यसमा। जस्तो सिम्पली तपाईँ चुनाव लड्नुभयो, त्यसको समथिङ पर्सेन्ट मत 10% हो कति मत तपाईँले ल्याउनु भयो भने त्यो धरौटी रकम फिर्ता हुन्छ। 10% रकम तपाईँले ल्याउनु भयो भने त्यो धरौटी सदस्या हुन्छ, सदस्या भनेको त्यहीँबाट सरकारी कोषमा जान्छ। 5 मार्क्सको लागि ल यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल यति नै हो आजको चाहिँ कन्टेन्ट भनेको। रवि लामिछानेको पैसा फिर्ता हुन्छ कि नै भन्नुभएको छ। अब ऊ सर कृत्य भनेको के हो भनेको, कृत्य भनेको जालसाजी गर्नु। जस्तो मेरो सिग्नेचर तपाईँले चोरेर गर्नु कृत्य हो, कृत्य सिग्नेचर त्यसलाई भन्छ, चोरीको सिग्नेचर है, कृत्य भने त्यही हो, ठिक छ नि। कुनै।
कुनै काम चाहिँ सिस्टममा नगर्नु कि सिस्टमभन्दा बाहिर गएर गर्नु। थर्ड पेपर फेरि रिपिटेड हुन्छ कि नै सर भन्नुभएको छ, हुन्छ नि, किन नहुनु, दुईचोटि कोर्स सकिन्छ क्या एक्जामसम्म, ढुक्क हुनु न। ल यसलाई चाहिँ मैले सकाएँ। अब यो पिडिएफ तपाईँहरूलाई चाहिन्छ भने हामी हालिदिउँला, केही छैन। अब यो अलि बढी बढी कन्टेन्ट राखेको छु मैले, यसलाई अलिक कम कम गर्नु होला है। हिजो नासुको क्युआर दिनु भएन सर हजुरले, यस्तो छ कि क्युआर आउँदैन नि यसको त, पिडिएफ पो आउने हो त, क्युआर त मैले लेखेको मात्रै आउने हो। ओके हुन्छ, एपमा आउँछ है, एपमा। ल अब अगाडि बढौँ है, अब पढौँ। अब अस्तिको के बाँकी छ त्यही हेरौँ।